यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो एन्टिबायोटिकहरूको डोजको विषयमा अथवा कति लामो समय, जस्तो 7 दिन खानुपर्ने औषधि मान्छेले 3 दिनमै छोडिदियो, त्यसपछि कस्तो असर गर्छ भन्ने यो अहिले चाहिँ हाम्रो नेपालको मात्रै नभएर यो वर्ल्ड वाइड एउटा समस्या आइरहेको छ, ड्रग रेसिस्टेन्ट भन्ने अथवा एन्टीबायोटिक रेसिस्टेन्ट भन्ने कुरा जुन आइरहेको छ। अब 7 दिन खानुपर्ने औषधिहरू 3 दिनमा छोडिदियो भनिसकेपछि के हुने भयो भने त्यो औषधिको ब्याक्टेरिया रेसिस्टेन्स पावर चाहिँ अब त्यो ब्याक्टेरियाले त्यो औषधिलाई रेसिस्ट गर्न थालिसक्यो। माइक्रो अर्गानिजमहरूले त्यो औषधिलाई चाहिँ रेसिस्ट गरेर अर्को पटक हामीले त्यो औषधि प्रयोग गर्दाखेरि त्यसले काम गर्दैन, हैन। त्यस कारणले अब यो यति मात्रामा बढिरहेको छ, यो अलिकति मिसयुज पनि भइरहेको छ, केही एन्टिबायोटिकहरू मिसयुज पनि भएर यस्तो भइरहेको छ। अर्को कुरा बिरामीले आफैले प्रयोग गर्ने तरिकामा पनि जुन हामीले पेसेन्ट कम्प्लायन्स भन्छौँ त्यो पार्ट चाहिँ अलिकति कमजोर भयो। जस्तो उनीहरूले जति राम्रो तरिकाले औषधिको सेवन गर्नुपर्ने थियो, जति मात्रामा जति लामो समयसम्म गर्नुपर्ने थियो, त्योभन्दा अगाडि नै उसले औषधि छोडिदिँदाखेरि त्यो ब्याक्टेरियल रेसिस्टेन्स भन्ने त्यो बढ्दै गएर अब फर्दर अर्को पाटको इन्फेक्सन हुँदाखेरि सामान्य इन्फेक्सन हुँदा पनि त्यो औषधिले प्रयोग गर्न नसक्ने भयो। अब अहिले पनि यस्तो विकराल रूपमा आइरहेको छ। यो यदि समस्या बढ्दै गयो भने त मलाई लाग्छ केही वर्षपछि, ठ्याक्कै समय त अब त्यो रिसर्चको पार्ट हो तोक्ने, र केही समयमा चाहिँ सामान्य इन्फेक्सन भएर मान्छेलाई चाहिँ एन्टिबायोटिकले काम गर्न नसकेर मान्छे मृत्यु हुनसक्छ। सामान्य टाइफाइड हुँदाखेरि मान्छे चाहिँ अब औषधिले काम नगर्न सक्छ एन्टिबायोटिकले, किन भन्दाखेरि त्यो रेसिस्टेन्ट भइसक्यो त्यो एन्टीबायोटिक, र जति मात्रामा ब्याक्टेरियल रेसिस्टेन्ट बढिरहेको छ त्यो हामीले ओभर डोज बढाउन सक्दैनौँ। अब डोज बढाउँदा बित्तिकै के हुने भयो भने यतातिर हामीलाई साइड इफेक्ट गर्छ शरीरमा, डोज पनि बढाउन सक्दैनौँ र भएको डोजले चाहिँ ब्याक्टेरिया पनि मर्न सक्दैन भनेपछि त इन्फेक्सन चाहिँ अब नघट्ने भयो, एउटा पाटो। र अर्को पाटो के छ भन्नुहुन्छ भने जुन चाँडै औषधि छोड्ने अथवा भनेको 7 दिन खाने भनेको औषधि 3 दिनमा मात्रै बिरामीले छोडिदियो भनेपछि आफैलाई त उसले असर गर्यो गर्यो, उसको नेक्स्ट जेनेरेसनमा अर्को जेनेरेसनमा पनि के हुने भयो भन्नुहुन्छ भने त्यो रेसिस्टेन्स हैन, तपाईँको रेसिस्टेन्ट ब्याक्टेरियल रेसिस्टेन्ट त्यो चाहिँ अझै बढ्दै गएर त्यो अर्को जेनेरेसनलाई पनि असर गर्ने भयो। भनिसकेपछि त हामीले चाहिँ जति भनिएको छ, जस्तो 7 दिन खानुपर्ने 7 दिन खानु पर्यो, एन्टीबायोटिक यसमा 15 दिन भनिएको छ भने 15 दिनै खानु पर्यो र बिचमा चाहिँ त्यसरी छोड्नु भएन। अब हामीले औषधि खान सुरु गरिसकेपछि अलिकति रोग कम हुन्छ, कम भयो भन्दैमा हामीले औषधि बन्द गर्नु चाहिँ हुँदैन। त्यसको एकुरेट जति दिन खान भनिएको छ त्यति दिन खानुपर्छ। यो औषधि जति दिन भनिएको छ त्यति दिनसम्म चाहिँ खानै पर्यो र फेरि यसले फाइदा गर्छ भन्दैमा लामो समय पनि खानु भएन, धेरै पनि खानु भएन, थोरै पनि खानु भएन क्वान्टिटीको उसमा, र टाइमको पिरियडमा पनि लामो समय पनि खानु भएन, अथवा जति भनेको उति चाहिँ खानु पर्यो र भनिएको भन्दा कम समय अथवा 7 दिन भनिएकोमा 3 दिन घटाएर पनि त्यसलाई चाहिँ खानु भएन। जति भनेको छ त्यति मात्रै खायौँ भने पक्कै पनि तपाईँको हाम्रो जुन समस्याको लागि चाहिँ हामी औषधि खान्छौँ त्यसले चाहिँ ठिक गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु हजुरहरूलाई।